त्यहाँ पुग्दा मेरो नजर बेहुलीको नजिकै बसेकी एउटी अन्दाजी 23-24 वर्षकी केटीमा गयो। छोडेको लामो कपाल, आँखाको चस्मा टाउकोसम्म सारेकी थिए, निधारमा टिकी, ती गाजलु आँखा, चिटिक्क मिलाएको आँखी बाउँ, बाउनी नै भए पनि नाक सानै थियो, पिपल पाते ओठमा गाढा रातो लिपस्टिक लगाएकी, रसिला गाला, कानमा लामा झुम्का घाँटीसम्म झरेका थिए। लामो घाँटी, लामा बाटुला हात, एउटा हातमा घडी, अर्को हातमा रङ्गीबिरङ्गी चुरा थिए। लामा लामा नङलाई नेल पोलिसले ढाकेकी थिए। उठेको छाती, नाइटो देखिने गरी लगाएको कालो हाफ ब्लाउजमा रातो घेरा भएको सेतो सारी लगाएकी साँच्चीकै लोभलाग्दो ज्यान थियो। म एकोहोरिएँ। अचानक उसको र मेरो नजर जुध्यो। मेरो नजरले हार माने। हतार हतार ऊबाट नजर हटाएर बिहेतिर ध्यान दिए। केही बेर उतिर फर्किन पनि डर मान्यो यो मनले। ऊ मलाई हेरेर बसिराखी होली भन्ने सोच थियो। फेरि नजर जुत्ने डरले केही बेर न्याउरो मुन्टो लगाएर बसिरहेँ। धेरै बेरपछि यसो शिर ठाडो पारेँ। टाउको अन्त कतै नघुमाई आँखा डराई डराई उतातिर मोडेँ, तर त्यहाँ उसलाई देखिनँ। पहिले नै उठेर गइसकेकी रहेछ। मण्डपबाट आँखाले भ्याएसम्मको दूरीमा कहीँ बाँकी राखिन हेर्नलाई। भिडभाडभित्रसम्म पुगे ती आँखा, अह कहीँ देखिनँ। उसलाई नदेखेपछि उठ उठ खोज खोज भनेर मलाई मेरो मनले आदेश दिइराख्यो। अर्को मनले लोकन्ते जस्तो मान्छे बेहुलालाई छोडेर हिँड्न हुन्न भन्ने, आज बेहुलाको सबै जिम्मेवारी लिनुपर्छ भन्ने सबै जिम्मेवारी ममाथि नै थियो। यत्रो जिम्मेवारी छोडेर एउटा केटीको लागि पछि लाग्छस् भन्दै थियो अर्को मनले। दुवै मन बीचको द्वन्द्वलाई एकातिर राखेर म उनलाई खोज्नको लागि मण्डपबाट उठेँ। बेहुलालाई एकछिनमा आउँछु है, म सानो काम पऱ्यो भनेर त्यहाँबाट निस्केँ। कथा बेहुलीको साथी। मङ्सिरलाई बिहाको महिना पनि भनिन्छ। आफ्नै उमेरका साथीहरूको धम्माधम बिहे भइरहेको थियो। बेला त आफ्नो पनि नभएको होइन, तर अरूले सोच्दा अझै अहिले हतार छैन भन्थे। हतार भन्दा पनि मन मिल्ने केटी भेटेको थिइनँ। घर जाँदै पछि घरकाले बिहेको कुरा निकाल्न थालेको 2 वर्ष भइसकेछ। कहिलेकाहीँ बिहेकै कुराले घरमा झगडा पनि हुन्थ्यो। मेरो बिहेको धेरैले आशा गरेका छन्। हजुरबुवाले नातिनी बुहारी देख्न पाए मरेर स्वर्ग गइन्थ्यो भन्नुहुन्थ्यो। हजुरआमालाई पिँढीमा बसेर पनाती हलाउने धोको थियो। अङ्कलहरूले जन्त जाने कहिले हो भनेर सोध्दै थिए। आन्टीहरूलाई एक जोड सारी चाहिएको थियो। भाइ बहिनीले भाउजू घर आए घरको काममा सहयोग हुने थियो भनेर आश गरेका थिए। बुवाले फलानुको छोरोको बिहे भएछ, फलानुले छोरा पाएछ भनेर अप्रत्यक्ष रूपमा मेरो पनि बिहे गर्ने उमेर भयो भनेर सम्झाउनुहुन्थ्यो। आमालाई भन्नै परेन, बुहारीसँगका कति सपना बुनेर बस्नुभएको थियो। यस्तै घरको दिनौँ जस्तो टोकसो सहन नसकेर हो या आफ्नै खुसीले बिहे गरिरहेका थिए साथीहरूले। हुन त हाम्रो घरमा मात्र होइन होला है बिहेको कुरामा झगडा हुने। 25-26 वर्ष उमेर कटेपछि सायद सबै केटाहरूको घरमा पक्कै बिहेको कुरा निस्किन्छ होला। 22-23 लागेपछि पक्कै केटीहरूलाई प्रेसर आउँछ होला घरबाट। अझै पढाइ पनि छैन, जब पनि छैन भने त 19-20 वर्षमै टिको टालो गरिदिन्छन् घरबाट। 26 वर्षको केटोले 22 वर्षको केटीसँग बिहे गर्दै थियो। त्यही बिहेमा जन्त जाँदै थिएँ। साथीले 15 दिन अगाडि नै निम्तो गरेको थियो मलाई, तर जसरी पनि आउनुपर्छ है भनेर धेरै कर गरेपछि मैले नाइनास्ती गर्न सकिनँ। कामबाट बिदा लिएर साथीको बिहेको लागि 2 दिन अगाडि घर गएको थिएँ। बिहेको दिन बिहानै उठेर जन्त जानको लागि भनेर ड्राई क्लिन गरेर लिएर आएको कोट र प्यान्ट लगाएँ। आँखामा रेबनको चस्मा, घाँटीमा सुनको सिक्री, हातमा स्विस मेड रोलेक्स घडी, पछाडिको पकेटमा गुच्चीको वालेट, अगाडिको पकेटमा आइफोन 11 राखेँ। एकचोटि आफूलाई सरर निहालेँ। अझ केही छुटे छुटे जस्तो लागिरहेको थियो। निस्कने बेला मन सरर भएन, केही त पक्कै छुटेको छ भन्दै मन धर्मर पार्दै घरबाट निस्केँ। बिहे घरमा पुग्दा सबैजना निस्किने तयारीमा थिए। म सरासर बेहुलाको कोठामा गएँ। मलाई हिजो नै फोन गरेर भनेको थियो, लोकन्ते तै हो, अल्छी छिटो आइज है भनेर। लोकन्ते भनेको बेहुला नभएर आइछस् भनेर हँसायो। मैले पनि कोही भेटियो भने त्यही मण्डपमा बसौँला नि भनेर मजाक गरिदिएँ। सोच्दै नसोचेको कुरा फ्याट्ट मुखबाट निस्कियो।
ऊ पनि अँ झुकिने भयो बेहुला कुन हो भनेर, भेटिन्छ भेटिन्छ ढुक्क भएर बस भनेर हाँस्न थाल्यो। ल ल बिहे तेरो पिर नगर, बरु छिटो हिँड, उता भाउजूले कुरेर बस्नु भएको छ होला भनेर उसलाई छिटो तयार हुन लगाएँ। सबै तयारी सकिएर 10 बजे उसको घरबाट निस्क्यौँ। 2वटा बस, 5-6वटा कार, 10-12वटा बाइकभरि जन्ती भए। म बेहुलासँग बेहुलाको लागि सजाइको कारमा गएर बसेँ। बेहुलाको लोकन्ते जो थिएँ। म उसलाई जिस्काउँदै थिएँ बिहेको कुराहरू निकालेर, हेर हामी सधैँको साथी हो, बिहे भएपछि अरू साथीहरूले जस्तो नगरेस् मुला, भेट्न आइज भन्दा बुढीले दिन्न नभनेस्, बरु अहिले नै म भाउजूलाई भनिदिन्छु। बिहेपछि पनि साथीको सम्बन्ध अहिलेको जस्तै होस् नि फेरि। हो बिहेपछि जिम्मेवारी थपिन्छ, तर बेला मौकामा भेट्नुपर्छ बुझिस्। केटाहरू बिहेपछि पुरै परिवर्तित भए यार, कतिजनासँग त भेट्नै भएको छैन, वर्षौँ भइसक्यो। पहिलो सँगै खेल्ने साथीहरू अहिले अपरिचित जस्तै भइसके। त्यही भएर मलाई बिहे गर्न डर लाग्छ, आफ्नो स्वतन्त्रता सबै गुम्छ जस्तो लाग्छ। अनि उसले साँच्ची तेरो पोखरावालीसँग के हुँदैछ भनेर सोधिहाल्यो। मैले नचिने चाहिँ गरेर को थियो र पोखरावाली भनेर उल्टै प्रश्न गरेँ। मुला अझ नचिने चाहिँ गर्छ, अस्ति मलाई फोटो पठाएको थिएँ नि, हो त्यही सेतो कुर्तावाली क्या। ए त्यो याद आयो जसरी, त्यो खासै राम्रो लागेन यार, मान्छे राम्रो भए पनि बानी व्यवहार ठिकै लागेन मलाई। बोलेको 3-4 दिनमै झगडा गर्न खोजी अनि हाम्रो हुँदैन जस्तो लाग्यो। उसलाई साफ साफ तिम्रो र मेरो त केही अगाडि नबढ्ला जस्तो छ, हामी साथी मात्रै ठिक छ भनेर बिचमै रोकिदिएँ यार। त्यो दिनदेखि कुरा नै भएको छैन, उसले पनि गरेको छैन अनि मैले पनि जरुरी ठानिनँ। आफ्नो स्वार्थको लागि नजिकै आएको रहेछ, अब पुरा हुँदैन भनेर आफै साइड लागि। त्यस्तासँग जिन्दगीमा झुकेर पनि नभेटेको राम्रो। बरु तेरो सुन न, आफ्नै गर्लफ्रेन्डसँग बिहे गर्दैछस् त रमाइलो लागेको होला है। 3 वर्षको मेहनतको फल आज आफ्नो हातमा पार्दैछ, कस्तो फिल भइरहेछ भन् त? खुसीले मन त नाचिरह होला नि होइन? यति सोधेपछि उसले पनि अँ यार खुसी त लास्ट खुसी छु, अब तैँले पनि एउटा बिहे गर्ने खाले खोजे यार, अब त सबै साथीहरू पनि सकिए, तँ मात्रै बाँकी हो। बरु अनुहार खासै राम्रो नभए पनि हुन्छ, तर बानी व्यवहार भने एकदम राम्रो हुनुपर्छ यार, एउटा खोजिहाल। यति भन्दै ऊ सम्झाउन थाल्यो। अँ खोज्दैछु, अब बिहे गर्ने खाले नै खोज्दैछु भनेर मैले जवाफ दिएँ। दुईजना गफ गर्दा गर्दा बेहुलीको घर आइपुग्यो। पञ्चेबाजा घन्किन थाल्यो। मान्छेहरूको चहलपहल बेग्लै थियो, साँच्चीकै बिहे घरकै जस्तो। म छाता खोल्नतिर लागेँ। गर्मी खासै थिएन अनि पानी पनि परिरहेको थिएन, तैपनि छाता ओढाउने जिम्मा मलाई दिएका थिए। गेटमा स्वागत गर्न बेहुलीपट्टिका नानीहरू हातमा फुल चक्लेटको थरी थरी थालीहरू लिएर बसेका थिए। म एउटा चक्लेट र फुल लिएर भित्र छिरेँ। जन्ती पर्सिने कार्यक्रम सुरु भयो। वरमाला फेरबदल भयो। भुटेको लाभा र पानी बर्सिन थाल्यो। छाताको काम त्यति बेला आयो। पर्सिने कार्यक्रम सकेर हामी मण्डपतिर लाग्यौँ। त्यहाँ पुग्दा मेरो नजर बेहुलीको नजिकै बसेकी एउटी अन्दाजी 23-24 वर्षकी केटीमा गयो। छोडेको लामो कपाल, आँखाको चस्मा टाउकोसम्म सारेकी थिए, निधारमा टिकी ती गाजलु आँखा, चिटिक्क मिलाएको आँखी बाउँ, बाउनी नै भए पनि नाक सानै थियो, पिपल पाते ओठमा गाढा रातो लिपस्टिक लगाएकी, रसिला गाला, कानमा लामा झुम्का घाँटीसम्म झरेका थिए। लामो घाँटी, लामा बाटुला हात, एउटा हातमा घडी, अर्को हातमा रङ्गीबिरङ्गी चुरा थिए। लामा लामा नङलाई नेल पोलिसले ढाकेकी थिए। उठेको छाती, नाइटो देखिने गरी लगाएको कालो हाफ ब्लाउजमा रातो घेरा भएको सेतो सारी लगाएकी साँच्चीकै लोभलाग्दो ज्यान थियो। म एकोहोरिएँ। अचानक उसको र मेरो नजर जुत्यो। मेरो नजरले हार माने। हतार हतार ऊबाट नजर हटाएर बिहेतिर ध्यान दिए। केही बेर उतिर फर्किन पनि डर मान्यो यो मनले। ऊ मलाई हेरेर बसिराखी होली भन्ने सोच थियो। फेरि नजर जुत्ने डरले केही बेर न्याउरो मुन्टो लगाएर बसिरहेँ। धेरै बेरपछि यसो शिर ठाडो पारेँ। टाउको अन्त कतै नगुमाई आँखा डराई डराई उतातिर मोडेँ, तर त्यहाँ उसलाई देखिनँ। पहिले नै उठेर गइसकेकी रहेछ। मण्डपबाट आँखाले भ्याएसम्मको दूरीमा कहीँ बाँकी राखिन हेर्नलाई। भिडभाडभित्रसम्म पुगे ती आँखा, अह कहीँ देखिन। उसलाई नदेखेपछि उठ उठ खोज खोज भनेर मलाई मेरो मनले आदेश दिइराख्यो। अर्को मनले लोकन्ते जस्तो मान्छे बेहुलालाई छोडेर हिँड्न हुन्न भन्ने, आज बेहुलाको सबै जिम्मेवारी लिनुपर्छ भन्ने सबै जिम्मेवारी ममाथि नै थियो। यत्रो जिम्मेवारी छोडेर एउटा केटीको लागि पछि लाग्छस् भन्दै थियो अर्को मनले। दुवै मन बीचको द्वन्द्वलाई एकातिर राखेर म उनलाई खोज्नको लागि मण्डपबाट उठेँ।
बेहुलालाई एकछिनमा आउँछु है, म सानो काम पऱ्यो भनेर त्यहाँबाट निस्केँ। सबैलाई बिहेको चटारो थियो अनि मलाई उसको को थिए, कहाँबाट आएकी थिए, बेहुलाकी आफन्ती थिए या साथी, गाउँले थिए या सहरिया, हेर्दा अलि मोडर्न देखिन्थे। गाउँकी भएको भए दुवै हातमा लामा लामा नङ नहुनुपर्ने, पक्कै सहरकी नै होली। खोज्दै जाँदा त्यस्तै साडी लगाउने एउटालाई देखेँ, त्यही होली भनेर अलि नजिक गएर हेरेँ, अनुहार अर्कै थियो। त्यस्तै कपाल भएकी अर्कोलाई देखेँ पछाडिबाट, तर त्यो साडी थिएन। साडी फेरेर आए कि भनेर मनले मानेन, अगाडि नै गएर हेरेँ। अह, धेरै खोज्दा पनि उनी हो कि भनेर झुक्किने धेरै भेटिए, तर उनी भेटिएनन्। नजर जुदाउन एकछिन टिकाउन सकिनँ आफ्नो नजर। अहिले यिनै नजर थाकिसके खोज्दा खोज्दा। मलाई यस्तो भएको थियो कि त्यति बेला कुनै महत्त्वपूर्ण सामान हराए जस्तो म त्यही सामानलाई त्यो भिडमा खोजिरहेको थिएँ। बल्ल बिहे सुरु हुँदैछ, पक्कै निस्किन त निस्केकी छैनन् होला, यही कतै भेटिन्छन्। यति भन्दै म खोज्दै थिएँ। न नाम थाहा थियो न उसको परिचय नै। कसलाई सोध्नु अब, अनि के नाताले सोध्ने? आफ्नो ससुराली त होइन, गाउँको नाम समेत थाहा थिएन। मलाई त मान्छेको नाम कसरी थाहा होस्, जन्त गएको ठाउँ थाहा छैन, अझ लोकन्ते रे। आफैले आफैलाई एकछिन खिसी गरेँ। उसलाई खोजेको समय धेरै भइसकेको थियो। मण्डपको याद आयो। एकछिनमा आउँछु है भनेर निस्केको म एक घन्टादेखि बाहिरै थिएँ। उता बिहे कहाँ पुगिसक्यो होला, अहिले फेरि खोज्नुला भनेर मण्डपतिर लागेँ। बेहुला मात्र एक्लै थियो। बेहुली पनि बेहुलालाई एक्लै छोडेर कता लागिछिन्। बेहुलाको त्यो अनुहार म निस्केपछि धेरै नै गडबड भए जस्तो दर्शाइरहेको थियो। बस्न साथ गाली गर्न थाल्यो, कहाँ थिइस् यत्रो बेर, एकछिनमा आउँछु भनेर गयो नि त। उसले धारा किट्दै भन्यो। हुन पनि हो, बेहुलालाई अचम्मको अड हुन्छ। त्यो अड मैले सिर्जना गरिदिएको थिएँ। अनि एक एक घन्टासम्म कसलाई खोजिरहेको थिइस् तैँले? कसरी थाहा पायो यसले मैले कसैलाई खोज्दैछु भन्ने? कहीँ यो उठेर मेरो पछि पछि त लागेको थिएन? यस्तै यस्तै उटपट्याङ सोच्दै थिएँ। मण्डपको नजिकैबाट उही साडी लगाउने केटी हतारमा कहीँ जाँदै गरेको देखेँ। बस साडी र उसको खुट्टा मात्र देखेँ। नजर उठाएर हेरेको पछाडिपट्टिको शरीर मात्र देखियो। उही थिए या अरू कोही? पछाडिबाट हेर्दा उही जस्तो थिए। नजरले उही होली भन्दै थिए। भर्खर आएको कुरा नसक्दै उठेर हिँड्न सकिनँ। गाली पनि खाइसकेको थिएँ बेहुलाको। कुरा सुन्दा धेरै बेरदेखि मेरो खोजी भइरहेको रहेछ। त्यहाँ बेहुलापट्टिबाट ल्याएको गरगहना साडी बेहुलीलाई बुझाउनु पर्ने मर्खे दुनियाँमा थिएँ। कसरी भेट्नु? अरूले नै लगेर बुझाइदिएछन्। अब काहीँ नहिँडेस्, म एक्लै छु, बस्या भन्न थाल्यो बेहुलाले। मलाई कुरा सकिएर कति बेला उसलाई भेट्न जाउँला भइसकेको थियो। जति जति समय जाँदै थियो त्यति मन आत्तिँदै थियो। बेहुली आएपछि मलाई पिसाब लाग्यो। यार अब त तेरो साथी पनि आइसक्यो, म एकछिन जाउँ है भनेर त्यहाँबाट हतारबाट निस्किएँ। पिसाबले आत्तिएको मान्छेले बाथरुम खोजे जसरी खोज्दै थिएँ म उसलाई। अघि ऊ गएकोतिर खोज्न गएँ। दुई चारवटा घर थियो नजिकै नजिकै जोडिएका। अलि परसम्म गएँ। एउटा चौतारी थियो। चौतारीको नजिकै मन्दिर पनि थियो। 25-20वटा सिँढी चढेर मन्दिर गएँ। ढोका खुल्लै रहेछ। भगवान देख्न साथ जहिले केही न केही मागेकै हुन्थेँ। आज उसलाई मागेँ, जो विगत 2 घन्टादेखि हराइरहेकी थिए मेरो नजरबाट। उसलाई भेटाइदिनु न र जहाँ भए पनि मेरो नजर अगाडि ल्याइदिनु न भनेर मन्दिरमा एक्लै माग्दै थिएँ। सुनसानमा पक्कै आएकी छैन होला, त्यहीँ भिडभाडमा होली जस्तो लागेर फेरि उही बिहे भएको ठाउँमा फर्किएँ। पहिला मण्डपमै गएँ। गाली गर्न खोजिरहेको थियो बेहुला, तर बेहुली नजिकै भएर केही भन्न सकेन। आँखाले पख्न तँलाई पछि हिसाब किताब गर्छु तेरो भन्दै थियो। मैले आजको बिहेको म को हो भन्ने कुरा बिर्सिसकेको थिएँ। विवाह उत्साहित थियो। लोकन्ते हुँदा अहिले किन लोकन्ते भएर आएँ होला जस्तो लागिरहेको थियो। खाना खाने बेला भएछ। बिहानदेखि केही परेको थिएन पेटमा। पेटले आहारा खोज्दै थियो। बेहुला बेहुलीलाई उठाएर भान्सातिर लगे। सेल्फ स्ट्यान्ड डेस्कमा सजाइएको 84 परिकार प्लेटमा हालेर बेहुलालाई दिए र आफ्नो प्लेटमा पनि हालेँ। बेहुलीपट्टिको लोकन्तीले बेहुलीलाई लगेर दिइन्। दुईवटा बच्चेकी आमा जस्तो थिइन् बेहुलीको लोकन्ती। कास लोकन्ती उही भइदिएको भए दुईजना लोकन्ती साथमा हुन्थे, दिनैभरि एकअर्काकै साथमा हुन्थे। नजर जुधिरहन्थ्यो होला, कुरा हुन्थ्यो होला, नाम नम्बर सबै माग्थ्यो होला। यस्तै मनगढन्ते कहानी बुन्दै थिएँ। खाँदै गर्दा पनि नजर डुलाउन छोडेको थिइनँ।
अलि परपट्टि 3-4 जना केटीहरूको बिचमा उसलाई देखेँ। उठेर हिँड्नु जस्तो भयो। हातमा खानाले भरिएको प्लेट थियो, साथमा बेहुला बेहुली। हिँड्न उचित लागेन। काहीँ फेरि मेरो नजरबाट टाढा हुन्छन् कि भन्ने पिर पर्यो। अन्त कतै ध्यान नदिई उसैलाई हेरिरहेको थिएँ। किन यति धेरै लाग्यो होला खाना? छिटो छिटो सकेर उठिहाल्नु जस्तो भयो। प्लेटमा भएको खाना घट्न मानिरहेकै थिएन। उनीहरू मजाले गफ गर्दै थिए, 8-10 वर्षपछि भेटेका साथीहरू जसरी। उसलाई केही पत्तो नै थिएन मैले यति विघ्न गरेको छु भन्ने। ऊ आफ्नो धुनमा मस्त थिइन्। सारैजना कुर्सीबाट खाली प्लेट हातमा लिएर उठे। ऊ पनि उठी। मेरो प्लेट आधी पनि भएको थिएन। बेहुलाको प्लेट हेरेँ, उसले सक्न लागिसकेको रहेछ। म त्यो खाना सकौँला जस्तो लागेन। फेरि हराउँछिन् कि भन्ने पिरले सताइरहेको थियो। म नसुनाई बस्न सकिनँ। अब कति झुट बोल्नु आफ्नै साथीसँग, फेरि निस्किहाल्नु पर्ने थियो। के सोध्छ होला? यस्तै लागेर मैले बेहुलाको कान यता लिएर आइज, एउटा कुरा सुनाउँछु भने। बेहुली नजिकै थिइन्, सुन्लिन् भन्ने पिर। के कुरा भन् भन्यो। ऊ त्यो सेतो साडीवाला छ नि, लास्ट मन पऱ्यो यार मलाई त। बिहान मण्डपमा देखेको थिएँ अनि एक्कासी हराई। अघिदेखि त्यसैलाई खोजिरहेको हो, अहिले बल्ल देखेँ। नाम सोध्न पाए नि हुन्थ्यो, अझ फेसबुक आइडी माग्न पाए ससुराले तेरो र मेरो एकै ठाउँमा हुन्थ्यो यार। उसले सक्छस् भने जान त माग भन्यो। मैले बिहानै भनेको थिएँ घरबाट हिँड्दा भेटिन्छ भनेर। मलाई त लागिरहेको थियो नि, पिसाब फेर्न गएको भने मान्छे आधी आधी घन्टासम्म नआउँदा पक्कै कोही केटी भेटी जस्तो त लागिरहेको थियो। जा कुरा गर भनेर मलाई आजाद गरिदियो। मलाई यस्तो लागिरहेको थियो कि म कुनै पिँजडाबाट छुटेको चरी जस्तै महसुस गरिरहेको थिएँ। लोकन्ते पदबाट बिहे नसकिँदै मुक्त भएँ। खाँदै गरेको प्लेटको आधी खानालाई डस्टबिनमा राखेँ। उसको पछि पछि लागेँ। उसका हरेक कदम निहालिरहेँ। बेहुला बाहेक चिनेको कोही थिएन बिहेमा। न बेहुलापट्टिको कसैलाई चिनेको थिएँ, न बेहुलीपट्टिको अरूले देखे के भन्लान् भन्ने पिर थियो। मलाई बस यति पिर थियो कि लोकान्ते भएर बेहुलासँग नबसेर बाहिर बाहिर डुलेको छ भन्ने हुन् कि भन्ने पिर मात्र थियो। बेहुलाले त कुरा गरेर आइज भनेर पठाएको छ, तर म कुरा गर्न सक्छु कि सक्दिनँ जस्तो लाग्यो। बस उसलाई हेरेर भए पनि मनलाई प्रफुल्लित बनाएको थिएँ। एउटा छुट्टै किसिमको आनन्द आइरहेको थियो। एकतर्फी माया भनौँ या आकर्षण, खै के थियो, जे थियो मनमै थियो। मलाई कुनै फिल्मको सिन याद आइरहेको थियो। हिँड्दै गर्दा एकअर्का बीच ठोकिएर नजर जुधेको त्यो सिनलाई स्लो मोसनमा जुम गर्दै दिमागमा सेट गरेँ। एक नजरमै एकअर्का बीच लभ परेको त्यो रिलमा मात्रै हो, रियलमा कहाँ त्यस्तो हुन्छ र। आफैले आफैलाई टाइट लाटा भनेको थिएँ। जानी नजानी ठोकिए भने 32 नम्बरे सेन्डिल खाइएला झन्। लोकन्थे जस्तो मान्छेको इज्जत पनि जान्छ बिहेमा, आएर केटीलाई जिस्कायो भनेर। बेहुला पक्ष र बेहुली पक्षबीच द्वन्द्व भयो भने हुँदै गरेको बिहे नै रोकिन्छ। त्यसको सबै आरोप मैमाथि आउँछ। हैट, अरू सब बिहेको धुनमा छन्, म मात्र यसरी एउटा केटीको पुच्छर बनेर हिँडिरहेको छु। आउन त बिहेमा आएको, तर बिहे कहाँ पुग्यो, के हुँदैछ केही मतलब नै थिएन। 50 मिटरको दूरीबाट उसलाई फलो गरिरहेको थिएँ। मान्छेहरू एक जमात हुन थाल्यो। ठुला ठुला स्पिकरमा कुलेन्द्र विक र विष्णु माझीको डाँडै फुर्के सल्लो बस्न थाल्यो। साँच्चीकै त्यही गीत जस्तै थियो मेरो कहानी पनि। केही नचिनेको, न नाउँ न ठाउँ न गाउँ। ऊ मेरै नजर अगाडि थिए, म उसको पछाडि गएर उभिएँ। फेरि उही पहिलेकै केटीहरूसँग को पहिला नाच्ने भनेर सल्लाह गर्दै थिइन् सायद। उसको नजिकै भएकोले उसले मलाई देखी म हतार हतार अन्त्य नजर मोडेँ। किन यस्तो भइरहेछ आज मलाई? फेसबुकमा त नलजाइ बोल्थेँ म सबैसँग। अरूले लाज लाग्छ भन्दा मसँग किन लजाउनु पर्यो र भन्थेँ। म बाघ भालु हो र तिमीलाई खान्छु र भनेर सम्झाउँथेँ। तर आज आफैलाई सम्झाउन किन यत्रो आपत परिरहेको छ मलाई? उसले हेरे आफसे आफ यी नजर झुकिदिन्छन्, नहेरे एकोहोरो यो आँखालाई उनी चाहिन्छ। अगाडि नहुँदा हडबडाउँछ यो मन, खोजी गरिरहन्छ यो आँखा। अगाडि हुँदा न शिर उठ्छ न बोली फुट्छ। लुकेर लगाएको माया फुकेर जान्छ भन्थे। कतै यस्तै त हुने होइन। उसलाई थाहा नै छैन मैले भित्रभित्र दिलको कुनामा सजाइसकेको, मन पराइसकेको छु भन्ने। ऊ त अज्ञात छे। तर बेला बखत झुक्किएर हो या जानी जानी हो, नजर एक आपसमा टक्राउँथे। उसले पनि ख्याल त गरेकी होली।
हरेक पल उसैको अगाडि पछाडि हुँदा। कतै ऊ पनि मसँग बोल्न त चाहेकी छैन, म जस्तै डराएकी पनि त हुनसक्छ। त्यहाँ उभिँदा 4-5 पटक उसले मतिर हेरी। उसका साथीहरू डाँडे फुर्के सल्लोमा नाचिरहेका थिए, साथै जन्तीपट्टिका केटाहरूले साथ दिँदै थिए। ऊ एक्लो उभिएर उसका साथीहरू नाचेको हेरिरहेकी थिए। म अलि नजिक सरेँ उसैको आडमा। बेला यही हो केटा, सबै कुण्डली सोध भनेर एक मनले दबाब दिँदै थियो। अर्को मनले हुँदैन यार, के सोच्ली तँलाई, पक्कै राम्रो सोच्दैन, झन् बिग्रिन्छ, उल्टै गाली गरी भने चिन्नु नजान्नु किन भन्नु भनी भने उल्टा तेरो बेइज्जत हुन्छ, भो केटा नसोध नसोध भन्दै अर्को मनले भन्दै थियो। हो, हुन पनि हो, आफू झुकेर पाएको चिज पक्कै धेरै दिन टिक्दैन। माया पनि त्यस्तै हो, आफैले मन पराएर आफैले प्रपोज गरेर बनेको सम्बन्ध आफैलाई छोडेर जान बेर लाग्दैन। बरु आफैले अति माया गर्छु भन्दैमा उसले उति नै माया गर्छु भन्ने पनि त हुँदैन। त्यही भएर प्रपोज अरूको पर्खिनु, माया आफूले गर्नु भन्छन्। गीत सकियो, फेरि उही भिड जम्मा भयो। केटीहरू लहरे आएर उसलाई घेरा हाले, सबैले लतारेर नाच्ने ठाउँमा पुर्याए। अर्को विष्णु सापकोटा र प्रेम कडेलको पञ्चेबाजाको धुनमा ऊ मेरै भएको छैन भन्ने गीत सुरु भयो। साँच्चीकै बिहेको माहौल थियो। ऊ एक्लै थिए, साथ दिन मै जान पर्ला सोचेँ। नाच्न नजाने त होइन, तर अरूले कर नगर्दासम्म नाच्ने मान्छे पनि होइन। तर आज चिनेको बेहुला मात्र थियो। अनि उसैले मण्डपबाटै उठेर मलाई नाच त भनेर कर गर्ने कुरा पनि भएन। कसैले उसलाई जस्तै मलाई पनि नाच्न कर गरिदियोस् न, लतारेर उसको अगाडि लगेर फालिदियोस् न, यति नै सोच्दै थिएँ। कोही आएन, बरु उसलाई साथ दिन अर्को केटो आयो। अझै पनि लगन गएको छैन भन्दै नाच्न थाल्यो। आफ्नै पट्टिको भए पनि ढुङ्गाले हान्थ्यौँ जस्तो भयो। त्यही बिचमा अर्को केटी नाच्न गई। उसको साथी थिए, अहिले भर्खरै नाचेर सकेकी। बेला यही हो भनेर म पनि छिरेँ। यही लगनमा बिहे गर्न यति मन लागेछ भन्दै। हामी चारजना थियौँ। म उसलाई हेर्दै नाचिरहेको थिएँ, उसले पनि मलाई हेरिरहेकी थिए। धेरै बेर नाचियो, पुरै असिन पसिन भएर नाचियो, शरीरभरि पसिनै पसिना। उता मण्डपतिर के हुँदैछ के हुँदै थियो केही थाहा थिएन। एकचोटि हेरेर आउँछु, ऊ कतै भाग्ली भन्ने डर थिएन। नाचगान लागिरहेको थियो उसलाई। म मण्डपतिर लागेँ। बेहुली अनमोनी बेला भएको रहेछ। ऊ पनि मेरो पछि पछि आए। मेरो नाच देखेर मलाई नै पिछा गरे जस्तो लाग्यो। ऊ पारिपट्टि गएर उभि, म वारिपट्टि। फेरि एकअर्काका आँखा जुधे। अब धेरै बेर थिएन उसँग छुट्टिनलाई। नाम र नम्बर मात्र सोध्न पाए पनि हुने। उही आएर तपाईँको नाम के हो भनेर सोधिए पनि हुने। म त नामसहित नम्बर पनि भनिदिन्थेँ। उसलाई हेर्दै यस्तै छुट्टिने बेलाको त्यो पल सोच्दै थिएँ। अह, न ऊ मेरो नजिक आए न उसको नजिक गएर नाम सोध्न सकेँ। बिहे सकियो, जन्तीहरू बसतिर लागे। म बेहुलासँगै थिएँ। बेहुलीलाई बोकेर कारसम्म लगेँ। ऊ पनि पछि पछि आए। म पछाडि फर्किँदै उसलाई हेर्दै थिएँ। मलिन अनुहार थियो उसको। म छाडेर जान लागेकोले हो या बेहुलीलाई लग्यो भनेर हो। माइतीको सबैको मुहार हेरेँ, सबैको उस्तै मलिन थियो। छोरी गई भनेर बाआमा पनि रुँदै थिए। यता बेहुली जन्म दिने बाआमालाई छोडेर पराईकोमा जान पर्यो भन्दै रुँदै थिइन्। मलाई पनि नरमाइलो लाग्यो। उसलाई छोडेर हिँड्दै थिएँ म। फेरि भेट हुने हो या होइन केही थाहा थिएन। बेहुलीलाई भन्दा मलाई बढी गाह्रो भयो त्यो कारभित्र छिर्नको लागि। माइतीपट्टिका सबैले त्यही कारलाई हेर्दै थिए जुन कारमा बेहुला बेहुली र म थिएँ। मेरो नजर उसैमा थियो। कार गुड्यो। उसले बाई भनेर हात हल्लाई। सायद बेहुलीलाई थियो होला त्यो बाई। मैले मलाई सम्झेर हात बाहिर निकालेर बाई भने। दिनभरिमा नाम समेत सोध्न नसकेकोमा पश्चाताप लागिरहेको थियो। घर आउन्जेल उसैको बारेमा सोचिरहेँ, को थिए त्यति राम्री मेरो मनमा यसरी कब्जा गर्ने, साँच्चीकै स्वर्गबाट झरेकी अप्सरा जस्ती। नाम थाहा थिएन, म आफैले उसको नाम अप्सरा राखिदिएँ। नजरबाट टाढा भए पनि धेरै दिनसम्म मेरो यादमा रहिरही बेला बेला झस्काउँथ्यो त्यो अनुहारले मलाई। ग्लानी हुन्थ्यो बोल्न नसकेकोमा। अझ पनि मलाई राम्रोसँग याद छ त्यो पल। कुनै नयाँ ठाउँ घुम्न जाँदा, कसैको बिहेमा जाँदा, कुनै फङ्सनमा जाँदा, कतै इभेन्टमा जाँदा, कतै मेला जाँदा, कुनै मन्दिर जाँदा, कहीँ यात्रा गर्दा थोरै पलको लागि तपाईँसँग धेरै मानिसहरूको भेट हुन्छ। तर एकजना तपाईँको त्यो नजरमा बसिदिन्छ। बोल्न पाए हुने, परिचय गर्न पाए हुने, सम्बन्ध गाँच्न पाए हुने, यस्तै धेरै कुराहरू मनमा खेल्छन् त्यति बेला।
मनले चाहेको तर मुखले भन्न नसकेका सम्बन्धहरू त्यसै हराएर जाँदा रहेछन्, मेरो जस्तै। थाहा छैन तिमी भनेर सम्बोधन गरौँ या तपाईँ। तपाईँ भने किनकि तिमी टाढाकी छौ, फेरि तिमी पनि भने किनकि टाढा हुँदाहुँदै पनि तिमी नजिककी छौ। त्यस बिहे पश्चात मैले तिमीलाई देखिनँ। यदि तिमीले यो कथा सुनिरहेकी छौ भने कृपया मैले तिमीलाई त्यो बिहेमा धुमधुम्ती खोजे जस्तै तिमी पनि मलाई एकचोटि खोजेर आइदेऊ न ल।